मङ्गोल भन्दाखेरि तपाईहरुले जातीय जस्तो सोच्छ होला, यो जात होइन, यो वर्ण हो, मानव अस्तित्व, मानव रेस हो। मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ नै मानव अस्तित्व र मानव अधिकारको लडाइँ हो। र यसै लडाइँको लागि चाहिँ महामना डाक्टर गोपाल गुरुङले सन् 1 जनवरी 1989 को भद्रगोल जेलमा नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको सरकार हुनुपर्छ, जनताको सरकार हुनुपर्छ, मानव हितको लागि हुनुपर्छ भन्दाखेरि लेख्दाखेरि राजा वीरेन्द्रले महामना डाक्टर गोपाल गुरुङलाई जेलको कालो कोठरीमा 7 फिट लम्बाइ र 2 फिट चौडाइको जेल कोठरीमा राखेको थियो। उहीँ नै महामना डाक्टर गोपाल गुरुङले यो सङ्गठन चाहिँ प्रतिपादन गरेको थियो। उहीँ नै चाहिँ चुनाव चिन्ह, सङ्गठनको झन्डा सबै कुरो चाहिँ उहीँ तयार पार्नु भएको थियो। र मैले यस आसन्न निर्वाचनको उम्मेदवार क्षेत्र नम्बर कास्की क्षेत्र नम्बर 3 को उम्मेदवार, मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार र मेरो प्रतिबद्धता यस प्रकार छ। प्रतिबद्ध अस्तित्वको रक्षा र राष्ट्रिय निर्माण समर्पित निर्वाक मङ्गोल नेसनल अर्गनाइजेसन है, म व्यक्तिगत उम्मेदवार क्याप्टेन जीवन मङ्गोलको है कुखुरा भाले चिन्हमा मतदान गरी अत्यधिक बहुमतले यदि जितायो भने मेरो प्रतिबद्धता है पूर्ण रूपमा नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सरकार हुनुपर्दछ, जो कि यो भइसकेको छ, तर यसलाई चाहिँ संस्थागत तरिकाले चाहिँ ढङ्गले हुनुपर्छ भन्न चाहेँ र यसको चाहिँ हुनुपर्छ भन्न चाहेँ। सुकुम्बासीलाई संरक्षण र नक्सासहित रूपमा घर जग्गा प्रदान गरिनुपर्छ, जो कि सुकुम्बासी आज पनि खोलाको छेउमा र भिरको टुप्पोमा बसिरहेको छ, उनीहरूको ज्यान चाहिँ जोखिममा छ, उनीहरूको ज्यान चाहिँ र मानव हितको लागि, मानव अधिकारको लागि सोच्नु पर्दछ। टोल, गाउँ, बस्ती, सहरमा चाहिँ लागु औषध न्यूनीकरण गरिनेछ र हर यो चाहिँ एउटा बच्चा बिग्रियो भने त्यो बच्चाको मात्रै चाहिँ जिम्मेवारी होइन, त्यो आमा बाउको पनि जिम्मेवारी होइन कि हर समाजको र हर नेपालको मानव र मानव हितको लागि चाहिँ सोच्नु पर्यो, त्यो चाहिँ गरिनेछ। गरिब विमुखहरूलाई जग्गा हस्तान्तरण गरी घर निर्माण गरिन्छ। कुनै पनि गरिबहरू घर छैन, जग्गा छैन भने ती गरिब परिवारले चाहिँ घर जग्गा दिएर घर निर्माण गरिनेछ। अपाङ्ग दीन दुखीलाई सिप र कला अनुसार उचित ठाउँको व्यवस्था गरिनेछ। पर्यटन र कृषि विकासको लागि राज्यले युवाहरूलाई वैदेशिक तालिमपछि स्वदेश आत्मनिर्भर बनाउनेछ। विकास सहितको विकास गर्दै गरिब दीन दुखी वृद्धहरूको संरक्षण गरिनेछ। अघि नै पनि क्वेसन प्रश्न आएको थियो यहाँ। एक घर एक रोजगार एक स्वरोजगार गरिनेछ, जो कि आज पनि नेपालमा शिक्षा प्राप्त गरेर पनि डिग्री हासिल गरेर पनि होइन, उनीहरूले शिक्षा अनुसार तालिम अनुसार चाहिँ रोजगार पाएको छैन, स्वरोजगार भएको छैन। र त्यस्ता बालबालिका र हाम्रो युवा जेनजीहरूलाई चाहिँ, युवा भाइ बहिनीहरूलाई चाहिँ यही देशमा रोजगार र स्वरोजगार दिइनेछ। निःशुल्क स्वास्थ्य उपचार, निःशुल्क शिक्षा, गरिब बालबालिकालाई विशेष ध्यान दिइनेछ र विशेष प्राथमिकता दिइनेछ। बस्ती बस्तीमा फराकिलो बाटो र पहाडी इलाकामा शुद्ध खानेपानी र बिजुली सुरक्षा दिइनेछ। यो चाहिँ अति नै महत्त्वपूर्ण छ। यो कि नेपाल एउटा जलस्रोतको धनी देश, विश्वमा दोस्रो जलस्रोत धनी देश र बिजुलीको होइन पनि धनी हो र यो चाहिँ समस्त जनताले पाउनुपर्ने अधिकार छ है। महिलाहरूलाई 50% कोटा, अघि नै पनि आएको थियो, 30%को प्रश्न आएको थियो र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ महिलाहरूलाई 50% कोटा चाहिँ पुरुष र महिला चाहिँ फरक होइन, बराबर हो भन्ने धारणाले चाहिँ 50% कोटा चाहिँ राखिएको छ, राखिने पनि छ है। नेपाल फर्कन चाहने हुने नेपालका विदेशी नागरिकता त्यागेर आउनेलाई बिना अडचन र झन्झट नागरिकता प्रदान गरिनेछ। हाम्रो दाजुभाइ नेपालबाट चाहिँ यही देशको बासिन्दा, यही देशको नागरिकहरू विदेश गएर रोजगारको क्रममा चाहिँ विदेशी नागरिक हुनु परेको छ, उहाँबाट यहाँ नेपाल आउँदा चाहिँ भिजा हालेर आउनुपर्छ होइन। त्यस्ता नागरिकले चाहिँ यहाँ नेपालमा आएर नागरिक लिन सक्छ र नेपालमा लगानी गर्न पनि सकिन्छ र यो देशको जिडिपी बढाउन सकिन्छ।